नेपालमा तेस्रो लिङ्गीहरूले आआफ्नो लैङ्गिक पहिचानका आधारमा नागरिकता राहदानी लिन सक्छन्। तर सामाजिक शिक्षा अध्यापन गराउने विद्यालयदेखि समाजशास्त्रमा उच्च शिक्षाको उपाधि दिने विश्वविद्यालयले भने तेस्रो लिङ्गीलाई चिन्दै चिन्दैनन्।
जन्मिँदा परिवारमा छोराका रूपमा जन्मिएका क्रोजन कपाली हुर्किँदो उमेरसँगै उनमा महिला स्वभाव विकास भयो। नाम पनि रुक्सना कपाली बनाइन्। आफ्नो भिन्नै हाउभाउका कारण विद्यालयमा साथीभाइ तथा शिक्षकबाट मानसिक र शारीरिक यातना भोगेकी उनले सोही यातना फेरि खप्नु नपरोस् भनेर आफ्नो पहिचान लुकाएर 12 कक्षा सकिन्। जब उनी उच्च शिक्षाका लागि त्रिभुवन विश्वविद्यालय पुगिन्, भर्नामा त खासै अप्ठ्यारो भएन। जब रजिस्ट्रेसनको समय आयो, विश्वविद्यालय नै अन्यलमा पर्यो, किनभने एसएलसीमा उनी पुरुष थिए भने 12 पढ्दा महिला, नागरिकतामा भने तेस्रो लिङ्गी जनाइयो। राष्ट्रले एकातिर लैङ्गिक पहिचान अनुरूप नागरिकता त उपलब्ध गरायो, तर शैक्षिक क्षेत्रमा भोग्नुपर्ने समस्यातर्फ ध्यान नपुर्याएको उनले बताइन्।
उहाँहरूले चाहिँ भर्ना लिनु भएन होइन। अब किनभने त फेरि यो त अब जुन कानुनी प्रक्रियाबाट नै त नाम परिवर्तन गरेको हो नि त होइन। अनि हाम्रो कानुनले, हाम्रो सरकारले नागरिकता दिएर नै त लिएको नागरिकता हो, व्यवस्था नै भएको हो। तर त्यो एउटा सरकारको पनि निकायको एउटा ठाउँमा चाहिँ त्यो व्यवस्था झल्कियो, तर सरकारको अन्य अङ्गहरूमा चाहिँ त्यो व्यवस्था कार्यान्वयन हुन सकेन।
पहिचान नखुलाउँदा शारीरिक स्वरूप र हाउभाउका कारण साथीभाइ तथा शिक्षकबाट अपशब्द र दुर्व्यवहार खेप्नु पर्ने, पहिचान खुलाए त्यसअनुसार शैक्षिक प्रमाणपत्र नै नपाइने भएकाले धेरैले बिचैमा पढाइ छाडेका छन्।
कागजमा मात्र सीमित नभएर हैन, व्यवहारमा पनि लागू गर्नुहोला भन्न म चाहन्छु हैन। जबकि उहाँहरूले बुझ्नुभयो प्लस टिचरहरूले पनि बुझ्नुभयो भनेदेखि चाहिँ हामी जस्तो व्यक्तिहरूले चाहिँ कहिले पनि लालछना र भेदभावहरू सहनु पर्दैन।
आफ्नो पहिचान अनुसार आफू चाहिँ अब अगाडि बढिरहेको छ। अब त्यही पहिचान अनुसारको अब आफूले एउटा स्टडी लेभलको एउटा डकुमेन्ट्रीहरू अब त्यही अनुसार पहिचान अनुसार नै अब स्टडी लेभलको डकुमेन्ट्रीहरू नपाएपछि अब त्यो डकुमेन्ट्रीको के काम, अब पहिचान अनुसारको नागरिकता अब हामीहरूसँग त्यो नै नभएपछि अब त्यो पढेको औचित्य के भन्ने लागेर चाहिँ अब त्यस्तै किसिमको स्कुलहरूमा इन्भाइरोमेन्ट पनि अब त्यस्तै हेरेसमेन्ट टाइपको भेदभाव खालको इन्भाइरोमेन्ट भएपछि पढाइ चाहिँ बिचमै छोडेँ।
शारीरिक बनावट परिवर्तन भएकाले पुरानो फोटोसँग नमिलेको भन्दै विश्वविद्यालयका परीक्षाबाटै निष्कासित हुनु परेकोदेखि लोकसेवा आयोगको परीक्षामा सामेल नै हुन नपाएको अनुभव समेत कतिपय तेस्रो लिङ्गीसँग छ।
नागरिकताको फोटो र उहाँ पछिको फोटो पछि अहिले देखिनुहुने चाहिँ कम्प्लिटली फरक नै छ के। अनि सो त्यसले गर्दाखेरि चाहिँ नि उहाँले सुदूरपश्चिमबाट कैलालीबाट उहाँले एक्जाम दिन खोज्नुहुँदा एमएडको पनि दिन खोज्नुभयो, उहाँले दुईवटा एक्जाम लोकसेवाको पनि दिन खोज्नुभयो, तर उहाँले चाहिँ फेक स्टुडेन्ट भनेर निकाल्यो।
कुनै व्यक्तिको शारीरिक अवस्था विशेषकै कारणले शिक्षा वा अन्य अवसरबाट वञ्चित गराउने कानुनी र संरचनागत समस्या कायमै रहनु समावेशी लोकतन्त्रका निम्ति सुहाउने विषय होइन। त्यसैले बिना भेदभाव उच्च मनोबलसहित उच्च शिक्षा हासिल गर्न र सार्वजनिक सेवामा प्रवेश पाउने अवसर विश्वविद्यालयदेखि राज्यका अन्य निकायले सुनिश्चित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा सृजना बास्तोला, काठमाडौँ।